तबला सबला के के दिँदै पहिलाको सरकार विरुद्ध बालेनलाई उचाल्दै हिँड्या होइन। केपी ओलीजी आफै होइन यसरी अरू अरू साना दल वा स्वतन्त्रहरूलाई उचाल्दै फुटाउँदै अर्को पार्टीमा मिलाउँदै ल्याउँदै गर्ने निष्कर्ष हो भ्रष्टाचारीलाई मृत्युदण्ड। एउटै मात्रै निष्कर्ष हो नेपाल। अब हामीले विद्रोह गर्नै पर्दैन, आन्दोलन गर्नै पर्दैन। यिनीहरूले अब तलबै खुवाउन सक्ने स्थिति नभएपछि आफै हात उठाएर मैले सकिनँ भनेर छोडेर हिँड्न मात्रै यिनीहरूलाई बाँकी छ। दुई चारजनाले मात्रै यो व्यवस्था टिकाइराख्नुपर्छ भनेर भन्छ भने प्रतिगामी चाहिँ को मूलधार एकातिर जान खोज्दैछ। यथास्थितिवादी हुन् यिनीहरू, यथास्थितिवादी कहिले अग्रगामी हुँदैन। अब आमालाई उपचार गरेर निको बनाएर फर्काएर घर ल्याउन पहिला जुन बाटो लगेको थियो त्यही बाटो फर्काएर लिएर आउँ भन्दा चाहिँ प्रतिगमन हुने रे। अस्पतालको शय्याबाट उता उतै आर्यघाट लानु पो अग्रगमन हो त भन्छ। नेपाल आमा आर्यघाट लानुपर्छ भनेर भन्ने पनि अग्रगामी हुन्छ काहीँ? खालि जय जयकार मात्रै गरेको हेर्ने होइन है, जय जयकार गरेकै हो केपी ओली, देउबा इत्यादि प्रचण्ड सबैलाई हामीले नेतृत्वले जहिले पनि जवाफ दिनुपर्छ। भाग्ने र दमन गर्ने यो दुईटै कुरा हुँदैन। साँच्चैको नेतृत्व भनेको एकजना मात्रै अल्पमतमा यो देशैभरि तपाईँ मात्रै हुनुहुन्छ भने पनि तपाईँ नेतृत्व हो, तपाईँ अभिभावक हो। तपाईँले गलतलाई गलत भन्नु। यी सब मान्छेहरू लोभी जनता भएको ठाउँमा चोर नेता हुन्छन्। त्यो साँच्चैको नेता हो भने त्यसले सुन्छ भने त्यो नेता हो, सुन्दैन समातेर थुन्छ भने त्यो चाहिँ तपाईँको विदेशी दलाल हो। साउनको झरी बनी तिमी आउन, त्यो कुनै एउटा प्रेमिकालाई होइन। आन्दोलनको उभार, क्रान्तिको उभार आओस् न। अहिले लुकाएर कुनै कुरो लुक्छ? कुनै कुरो लुक्दैन। भित्रभित्र भित्रभित्र क्लोज ग्रुपहरूमा नै कुरा भइरहेको हुन्छ। तपाईँ जतिसुकै असल इमान्दार मान्छे अनुहार देख्नु, व्यक्तिगत रूपमा सही असल इमान्दार, तर जब यो संसदीय व्यवस्था मान्छ त्यो एउटा भाटै। यिनीहरूको पेसा भनेको देश लुट्ने, जनताले कमाएको लुट्ने नै हो। पञ्चायतमा व्यक्तिगत रूपमा यसरी कमाएको पैसा चाहिँ खाँदैन थिए कि नेताले। नयाँ भन्ने र पुराना जति सबैले लुटेर खाए, सहकारीदेखि ब्याङ्कसम्म। सहकारीका सम्बन्धमा छानबिन समिति सांसदहरू नै ठग छन्, ठगहरूले ठगहरूलाई बचाउनका लागि यो समिति गठन गरेको भ्रम मात्रै जनतालाई दिएको हो। अनुसन्धान गर्ने निकाय छ, निकायले गर्नुपर्छ। मलाई केही फरक पर्दैन को कसको पक्षमा, तथ्य के हो म त्यो मात्रै बोल्छु नि त। अर्को कोही व्यक्तिले जीबी राईलाई मारिसक्यो, सबै नाटक भइरहेछ भन्नेसम्म पनि मिडियामा आयो। ठगहरूकै समिति छ, ठगहरूले ठगिरहेकै छन्। मुक्त भएको मान्छेलाई पनि अरूलाई चाहिँ हतकडी लाग्छ, यी खाँडहरू जस्ता यिनीहरूलाई लाग्दैन। मुद्दा फिर्ता लिने यिनीहरूको राजनीतिमा आएको उद्देश्य आफूले गरेको गडबडीको मुद्दा फिर्ता लिन हो कि। रवि लामिछानेज्यू आउनु भएको पनि त्यही हो, ओली प्रचण्ड आएको पनि हत्या गरेको कुरालाई राजनीतिकरण गरेर बाँच्नका लागि। एउटा सहकारी ठगेर त्यसमा मुद्दा नचलाउन आउँछ, अर्को मान्छे मारेर भात खाँदै गरेको मान्छे मारेर त्यसमा मुद्दा नचलाउन राजनीतिमा लाग्छ। राजनीतिमा लाग्ने उद्देश्य यही मात्रै हो। पदमा भएकै मान्छेलाई समायो अरे, जेल हाल्यो अरे भन्ने सुन्छौँ नि हामी। हो, त्यो देश चाहिँ त्यस्तो हो। त्यहाँ मृत्युदण्डको व्यवस्था हुन्छ, पुलिसले समाउन डराउँदैन कि यत्रो वर्ष भयो बुझाएको बुझ्नु पर्दैन। नेता खराब भयो भनेर गाली गर्नेवाला जो छ नि त्यसैलाई ठोक्नुपर्छ, आफू पहिला ठिक हुनु पर्यो नि।
नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
धेरै धन्यवाद, नमस्कार हरि सर।
पृष्ठभूमि नै नभएका भुइँफुट्टाले खलबल्याए, खास गरिकन राष्ट्रिय एकता भन्ने प्रधानमन्त्रीको भनाइलाई कटाक्ष गर्दै यहाँले सामाजिक सञ्जालमा यो कस्तो राष्ट्रिय एकता हो त प्रधानमन्त्रीज्यू भनेर प्रश्न पनि खडा गर्नुभएको रहेछ। सम्भवतः बालेन शाहलाई लक्षित गरिएको भन्ने सञ्चार माध्यमको यसमा जिकिर छ। के बालेन शाहले पृष्ठभूमि नभएका भुइँफुट्टा हुन् बालेन शाह र उनले खलबल्याउँदा खलबलिने राष्ट्रिय एकता हो यो?
एकदमै। वास्तवमा मैले यसमा सामाजिक सञ्जालमा टिप्पणी पनि गरेको थिएँ कि पृष्ठभूमि नै नभएकाहरूले राष्ट्रिय एकता खलबल्याउन सक्ने उहाँले जे भन्नुभयो यो अत्यन्त आपत्तिजनक। उहाँका लागि राष्ट्रिय एकता यति कमजोर होला, तर हामी जनताका लागि छैन। राष्ट्रिय एकता उहाँहरूले खलबल्याउनका लागि के भन्दै हुनुहुन्थ्यो भने काठमाडौँमा जातीयता छ, एकता हुनुहुन्न भन्ने एमालेको धारणा थियो र जातीयताको भावनाको कारणले बालेन शाह जित्दैनन् भनेर एमाले प्रचार गरेको थियो। किनकि यहाँ मधेसीले जित्दैन भनेर एमाले नारा लागेको थियो, मधेसीले जित्दैन भनेर केपी ओलीले भनेका थिए। नेता चाहिँ फुटाउन मात्रै खोज्दा रहेछन्। अहिलेको केपी ओलीको भनाइ जो मैले पनि सामाजिक सञ्जालमा टिप्पणी गरेको छु, उहाँको भनाइमा राष्ट्रिय एकता भनेको उहाँहरूको दल मात्रै होइन, जाति मात्रै होइन, समुदाय मात्रै होइन, त्यहाँ थर थरको पनि बीचमा द्वन्द्व मचाउने, विभेद गर्ने उहाँहरूको राष्ट्रिय नीति हो। र यही नीतिका आधारमा उहाँहरूले काठमाडौँका मान्छेले मधेसीलाई कहाँ जिताउँछ र, जिताउँदैन बालेन शाहलाई भनेर नारै लगाउनु भयो, प्रचारै गर्नुभयो, पत्रकार सम्मेलनमै भन्नुभयो केपी ओलीहरूले। केपी ओलीको पार्टीको यहाँको मेयरको उम्मेदवारले भनेको केपी ओलीले नै भनेको हो नि त। अब यस्तो छ उहाँहरूको राष्ट्रिय एकता, तर जनता चाहिँ नेताले जति फुटाउन चाहे पनि फुट्दैन रहेछन्, काम गर्ने मान्छे चाहिएको रहेछ। त्यसैले नेताहरूले जातीयताको हिसाबमा फुटाउन खोज्दा रहेछन्, जनता जुट्दा रहेछन्। र नै काठमाडौँ जस्तो ठाउँका नेवार समुदायका मान्छेहरूले पनि अब अरू विभिन्न तपाईँको 74वटै जिल्लाबाट यहाँ आएर बस्छन् काठमाडौँ बाहेकका, ती सबैले पनि भोट हालेको हो नि त होइन। काठमाडौँमा त अहिले हेर्ने हो भने तपाईँको जुनसुकै जिल्लाका मान्छेहरू यहाँ स्थायी भोटरका रूपमा बसेका छन्। यसो भएको हुनाले सबैले भोट हाल्दा रहेछन्। अब केपी ओलीज्यूले फुटाउन खोजेको त्यो राष्ट्रियता जनताले फुटाउन दिएनन्। दलहरूले फुटाउन खोजेको जनताको बिचमा जातीयताका नाममा, धर्मका नाममा, विविध नाममा गर्न खोजेको विभाजनका विरुद्ध जनता उभिएका छन्। र उहाँलाई अझै पनि बिचरालाई के लाग्छ भने राष्ट्रिय एकता भनेको उहाँहरूले जे भनेको त्यही हो भन्ने लागेको छ। राष्ट्रिय एकता त बालेनको पक्षमा खसेको मतको भावना हो। नेताले फुटाउन खोजे पनि मधेसीले भोट पाउँदैन भने पनि जनताले कसरी पाउँदैन, यहाँ हेर हामी कसरी पाउँछ पाउँदैन देखाइदिन्छौँ तिमीलाई भनेर केपी ओलीहरू, प्रचण्ड, देउवा सबैलाई देखाइदिए। अब नागरिकले यो मतदानबाट अभिव्यक्त गरेको मनोभावनालाई बुझ्न नसक्ने नेतृत्व नेतृत्व हुँदैन। उहाँले बुझ्न सक्नु भएको छैन र उहाँ बिचरालाई के लागिरहेछ भने राष्ट्रिय एकताको भावना भुइँफुट्टा र पृष्ठभूमि नभएकाले भत्काउन सक्छन् भन्ने केपी ओलीलाई लाग्दो रहेछ। सक्दैनन्, तपाईँको पार्टीकाले चाहिँ सक्छन्, किनकि तपाईँले बुझेको राष्ट्रिय एकता बेग्लै छ। तर जनताले बुझेको राष्ट्रिय एकता भनेको चाहिँ तपाईँका लागि त्यही राष्ट्रिय एकता हो भने पृष्ठभूमि पनि नभएको भुइँफुट्टाले भत्काउन सक्ने कस्तो कमजोर र दुर्बल राष्ट्रिय एकता रहेछ तपाईँको। त्यो हाम्रो नेपाली जनताको होइन, तपाईँको केपी ओलीको मात्रै राष्ट्रिय एकता त्यस्तो हुन्छ जसलाई भुइँफुट्टा र पृष्ठभूमि नभएकालाई भत्काइदिन सक्छन्। त्यो केपी ओलीको राष्ट्रिय एकता हो। केपी ओलीको राष्ट्रिय एकताको भावना भनेको इन्डियाको चाकरी गर्नुपर्छ भन्ने हो, एमसीसी मान्नुपर्छ भन्ने हो, राष्ट्रघाती नागरिकता विधेयकको पक्षमा उभिनुपर्छ भन्ने हो। उहाँको राष्ट्रिय एकताको भावना विदेशवाद हो। तर नेपालवाद भनेको, राष्ट्रिय एकताको भावना भनेको सबै जात जाति मिलेर बस्नुपर्छ। काङ्ग्रेस एमाले जात जातिका नाममा फुटाउन खोजे जस्तो फुट्नु हुँदैन, दलभन्दा बाहिरकालाई प्रत्यक्ष रूपमा भोट हाल्नुपर्छ भनेर भन्ने। दलभन्दा बाहिरका भनेको अहिले सरकारमा भएको, अहिलेसम्म सरकारमा गएकोलाई मैले दल भन्छु, जसको एउटै उद्देश्य छ विदेशलाई रिझाउने। यसो भएको हुनाले राष्ट्रिय एकताको भावना भनेको के हो? राष्ट्रिय एकताको भावना भनेको एमसीसी विरोधी भावना हो, नागरिकता अध्यादेश विरोधी भावना हो। राष्ट्रिय एकताको भावना भनेको एमाले जो महाकाली सन्धिवादी छ, त्यो महाकाली सन्धिवादीको विरोधीको भावना राष्ट्रिय एकताको भावना हो। महाकाली सन्धि गरेर देश महाकाली इन्डियालाई सुम्पिनेवाला राष्ट्रिय एकताको भावनाको कुरा गर्न मिल्छ? तिनले त नेपालको नागरिकता त्याग्नुपर्छ, तिनले इन्डियाकै नागरिकता लिनुपर्छ। जो राति राति विदेशी तपाईँको चाहिँ खुफिया एजेन्सीको मान्छेलाई 12 बजे भेटेर तलब बुझ्छ, त्यो मान्छेले राष्ट्रिय एकताको भावनाको कुरा गरेर हुन्छ? होइन भने के थियो? त्यो अहिलेसम्म सार्वजनिक छैन, नहुन्जेलसम्म उहाँले देशको सूचना विदेशीलाई बेचेकै हो। यसैले जनता चाहिँ त्यस्तो कुरा सुनेर हाँस्छन्। उहाँहरू पुरानै सोच, पुरानै विचार, पुरानै त्यो एउटा घोडाले टाँगा लगाए जस्तो होइन, त्यो एउटा मात्रै दृष्टिले यो मर्ने बेलासम्म हेरिरहनु भएको छ, वरपर के छ देख्न सक्नु भएको छैन। त्यसैले यस्ता खालका हास्यास्पद अभिव्यक्तिहरू आउँछन् बेला बेला।
अनि यही बिचमा जस्तो बालेन शाहले आफ्नो कोणबाट प्रतिवाद गरेको देखियो, यो नदी किनाराको 20 मिटरवाला जुन प्रकरण जुन आयो त्यसमा चाहिँ यो मैले गरेको होइन, आफै धामी आफै बोक्सी काम नगरौँ न, कानुन बनाउने तपाईँहरू, सरकारको नेतृत्व गर्ने पनि तपाईँहरू, अदालतमा न्यायाधीश लग्ने पनि तपाईँहरू, त्यसले फैसला गरिदियो, महानगरले कार्यान्वयन गर्दाखेरि अब अहिले महानगरलाई दोष लगाउने, गलत जानकारी दिएर जनता उचाल्ने काम बन्द गरौँ त भन्ने खालको उहाँको प्रतिक्रिया आयो। यो बिचमा एमाले जनले कहिले प्रचण्ड कहिले शेरबहादुर देउवा भेटेर यसको प्रतिवाद गर्नुपर्छ भन्ने कुराहरू भयो। न्यायाधीशलाई महाभियोगसम्म लगाउनु पर्ने कुराहरू कतिपयले चाहिँ उठाउँदै पनि गएको परिस्थिति देखियो। यो प्रकरणमा महानगर भर्सेस राजनीतिक दलहरू हो कि अदालतले एक खालको भर्डिक्ट दियो, तत्पश्चात यसमा देखिएको द्वन्द्व चाहिँ कस्तो खालको हो?
होइन, मुख्य कुरा भनेको यो न महानगरले गरेको निर्णय हो, सर्वोच्चले गरेको फैसला हो। फैसलाको जानकारी हरेक चाहिँ यस्तो फैसला भयो भनेर महानगरले सूचना दिइराख्नु पर्दैन, तर सूचना दिनुभयो राम्रै भयो, किनकि यो सूचना दिएपछि मान्छेहरूलाई थाहै थिएन। फैसला त उति बेला भएको हो नि, पूर्णपाठ पो अहिले आएको त, पहिले थाहा थियो नि यो, तर कतिलाई थाहा थियो? केही हामी अदालतमा भएका मान्छेहरू, केही कर्मचारीहरू, केही न्यायाधीशहरू, यो मुद्दा दायर गर्ने पक्षहरू होइन, हाम्रो चाहिँ प्रकाशमणि दाहालज्यूहरूलाई थाहा थियो होइन, तर जनतालाई त थाहा रहेन रहेछ। सूचना एउटा राखिदिँदाखेरि मान्छे सचेत पनि भए। र एउटा अचम्म लाग्दो के छ भने यत्रो जनविरोध इत्यादि जे जे आएको छ नि, त्यो फैसला फैसला मात्रै भएछ, न्याय हुन सकेनछ। अर्को 21 सालको नापीले स्पष्ट गरेका जग्गाधनीहरू, जग्गाको तपाईँको चाहिँ क्षेत्रफल, त्यो नक्सा, यो सबै अनुसार चलिरहेकै थियो त। अब अहिले बिचमा यो फैसला बमोजिम तपाईँको चाहिँ कार्यान्वयन गर्ने हो भने त पशुपतिको मन्दिर पनि भत्काउनु पर्ने स्थिति पनि भत्किन्छ त। पशुपति क्षेत्र विकास कोषलाई सरकारले छुट्याएको बजेट त गैर कानुनी भइसक्यो, त्यो बजेट त अब रकमान्तर गरेर अर्कैतिर लानुपर्छ। आउने बजेटमा हरेक वर्ष त्यहाँ छुट्टिन्छ नि, त्यो फेरि तपाईँको चाहिँ हाम्रो युनेस्को चाहिँ विश्व सम्पदा सूचीमा परेको क्षेत्रलाई नेपाल सरकारले मात्रै, नेपालको अदालतले मात्रै निर्णय गर्न सक्दैन। फेरि त्यो हेर्नु, त्यसलाई छुन चलाउन स्वरूप बिगार्न पाइँदैन। यसैले यो सबै कुरा विचार नगरिकन भएको चाहिँ रहेछ। अब एमालेसँगको जुहारी वा अरू दलसँगको जुहारी चाहिँ सूचना आयो, सूचना आएपछि जनताले थाहा पाए, थाहा पाइसकेपछि यस्तो त हुँदैन भनेर भने, होइन हुनैपर्छ भनेर भनेको पनि देखिँदैन। बालेन शाहले फेरि होइन मैले यो सबै मै कार्यान्वयन गरिहाल्छु भनेर मैले कहाँ भनेको छ र कहाँ हटाउँछु भनेको छ र, पहिलाको जे थियो त्यो चाहिँ गर्छु। यो अहिलेको फैसलाबाट पहिलाको फैसला पनि रोक्न खोज्ने प्रयत्न चाहिँ फेरि दलहरूले गरिरहेछन्। सुकुम्बासी भनेर तपाईँको काठमाडौँको चाहिँ खोलाको तिरमा आएर झापाको मान्छेले बस्न मिल्छ त? म झापाको मान्छे हो नि होइन, म खोलाकै तिरमा बस्ने हो भने मैले झापाकै खोलाको तिरमा बस्नु पर्यो। खोलाको तिरमा बस्न पाउने हो यहाँ भने काठमाडौँकोले मात्रै होइन, जसकोले पनि पाउनु पर्यो, बस्न पाउने हो त होइन नि। त्यसो भएको हुनाले हामीले यो सुकुम्बासीको नाममा सरकारी जग्गा हडपिएर बस्नेहरूलाई त हटाउनै पर्छ। मान्छे पृथ्वीमा सधैँ मर्ने होइन, सधैँ जन्मिने, तपाईँको बाँच्ने होइन, जन्मेपछि मर्ने हो। एक दिन मर्छ, जसरी पनि मर्छ, बाँचुन्जेल जसरी पनि खान्छ मान्छेले। तर सार्वजनिक सम्पत्ति स्रोत साधनको दुरुपयोग गर्नेलाई चाहिँ सख्त कारवाही गर्नै पर्छ। यो न्युले त्यो चाहिँ सुकुम्बासीका नाममा त्यहाँ बसिरहने कुरा चाहिँ त्यो चाहिँ मान्य हुँदैन। हेर्नु, हामी काठमाडौँ बाहिरबाट आएको मान्छेले जहाँ जहाँ व्यक्तिको होइन त्यहाँ खुला ठाउँ होस् न, गएर बदम खाएर बस्छौँ नि। काठमाडौँ त हाम्रो पनि हो नि, होइन र? यहाँ भन्छन् मान्छेहरू मेरो जिल्ला मेरो टोल के के भन्छन्। त्यो मेरो टोल भन्ने मान्छेले मेरो टोल भनेर चाहिँ यो देशै हाम्रो हो नि। त्यसमा सबैतिरको चाहिँ यसरी सुकुम्बासी भनेर बसिरहने एउटा वातावरण बनाउन यो फैसलाको विरुद्धमा उठेको आवाजलाई प्रयोग गर्न पनि खोजिँदैछ। फेरि
जस्तो यो फैसला आफैमा चाहिँ कतिको व्यवहारिक हो? त्यो न्यायाधीश विरुद्धको कुराहरू आयो, सरकारले भ्याकेटमा जाने कुराहरू गरिरहेको छ।
होइन, न्यायाधीश त नेपालका अचम्म अचम्मका छन् होइन, माग्दै मागेको छैन, नमागेको कुरा दिएर बस्छन्।
यो प्रकरणमा पनि त्यही भयो।
त्यही भएको हो। 40 फिट बढाइ पाऊँ भनेर माग गरे हो र? होइन, त्यो निवेदनै छैन त, होइन। अनि अब योभन्दा अगाडि हेर्नु, कहाँ विषय थियो अर्कै, अनि एमाले र माओवादी चाहिँ दुईवटा पार्टी बनाउने फैसला गरिदियो अदालतले। फेरि दलका मान्छे उस्तो छन्, दल भनेको अदालतले गठन गरिदिने फुटाइदिने गरेर हुन्छ? हामी जुटेका थियौँ, अहिले पनि जुट्छौँ, नाम बरु जेसुकै राख्छौँ राखौँला भनेर। त्यो दुईवटा नाम चाहिँ गैर कानुनी थियो भने फेरि बेग्लै हुन्थ्यो। हेर्नु है, नाम त कानुनी नै रहेछ नि त, अर्को नाम फेरि गर्दाखेरि विषयवस्तु थियो तपाईँको अर्कै पार्टीको दाबी मेरो नाममा छ भनेर भन्ने। यसो भएकोले यो चाहिँ एकदम गलत ढङ्गले न्यायाधीशलाई जे मन लाग्यो त्यही फैसला गरिदिने कुरा चाहिँ यस्तोलाई डिक्याटोक्रेसी भन्छ।
जसलाई चाहिँ तपाईँको न्यायाधीश तन्त्र भनिन्छ। अर्को जुरिस्टहरूले चाहिँ यो विधिवेत्ताहरूले चाहिँ रूढ व्याख्या कानुनको गरेर अनि वास्तविक न्यायलाई भुलेर गर्ने खालका यस्ता उटपटाङ फैसलाहरू गराउने काम जुरिस्टहरूले जुन गर्छन् त्यसलाई जुरिस्टोक्रेसी भन्छ। त्यो जुरिस्टोक्रेसी चलिरहेछ।
त्यो जुरिस्टोक्रेसीभित्र अब ती न्यायाधीशहरूलाई महाभियोग लगाउँछन् कि अथवा भ्याकेटमा गए पछाडि यो विषय चाहिँ सेलाउँछ, अब टुङ्गिन्छ?
होइन, यसमा न्यायाधीशलाई नेपालमा महाभियोग लाग्दै लाग्दैन। महाभियोग भनेको बार्गेनिङ गर्ने टुल मात्रै हो संविधानमा, यसको कुनै पनि अर्थ छैन। र अर्को कुरा, फैसला गरेर चाहिँ सेवानिवृत्त पनि भइसक्नु भएको छ एकजना चाहिँ जस्तो लाग्छ। त्यस पछाडि योभन्दा माथिल्लो चाहिँ प्रक्रियाबाट यसलाई सुधार गर्ने ठाउँ हुँदाखेरि महाभियोग हुनलाई के तपाईँको कार्यक्षमताको अभाव हुनु पर्यो, के बदनियतपूर्वक कार्य गरेको हुनु पर्यो, कि तपाईँको सिधै भ्रष्टाचार गरेको होइन, अनुचित प्रभावमा परेको मात्रै होइन, अनुचित लाभ लिएर गरेको हुनु पर्यो। त्यस कारणले महाभियोगको विषय चाहिँ होइन।
अब सरकारले भ्याकेटमा जाँदाखेरि माथिल्लो निकायले यसलाई टुङ्गाउन मिल्यो, त्यस भए आत्तिहाल्नु परेन काठमाडौँवासी जो छन्।
होइन, आत्तिहाल्नु पर्दैन, किनभने सरकार आफै पनि गएको छ। आफै पनि जाँदाखेरि यसमा यो भ्याकेटभन्दा पनि पुनरावलोकन गर्ने विषय हो। भ्याकेटमा जाने चाहिँ एउटा आदेश चाहिँ अन्तर्कालीन वा अन्तरिम दृष्टिले भएकोलाई परिवर्तन गरेर उल्ट्याउने प्रक्रियालाई चाहिँ भ्याकेट भनिन्छ। यो भ्याकेट नभएर पुनरावलोकन, रिभ्यू भनौँ, जुडिसियल रिभ्यू को चरणमा चाहिँ यसको सुधार हुने ठाउँ छ। अब मानव सुधार भएन, यसलाई ठिक रहेछ फैसला त भनेर पनि त भन्न सक्छ नि त।
अदालतको
पुनरावलोकनमा जाने बित्तिकै उल्टिहाल्ने त होइन। अब उल्टिएन भने के त? उल्टिएन भने यो फैसलाको कार्यान्वयन नगर्दा त्यसमा अपहेलनाको मुद्दा दायर हुन सक्छ, व्यवधान खडा गर्नेका विरुद्ध पनि हुन सक्छ। तर के अपहेलनाको मुद्दा दायर होला वा कारबाही होला? के यो फैसला जबरजस्त कार्यान्वयन गराउनु पर्छ भनेर भन्नेहरूका विरुद्ध विद्रोह उत्रिएला नागरिक विद्रोहमा? अदालतले गरिसकेको फैसला पनि नागरिकले सडकबाट उल्टाइदिएको त बङ्गलादेशमा देखिएको छ, अरूतिर पनि छ धेरै यस्तो। त्यसो भएको हुनाले यो कार्यान्वयन हुन सक्ने जस्तो देखिँदैन।
आगामी दिनमा कुन रूपमा जाने यो एउटा विषय देखिएला। तर यो बिचमा चाहिँ बालेन शाहप्रति खेद प्रकट गर्यो नेपाली काङ्ग्रेसले। एमालेका नेताहरू अघि पनि मैले जिज्ञासा राखेँ, घर घरमा गए, नेताहरू भेटे र बालेनको चाहिँ यो बिचमा उछित्तो काट्ने काम भयो। बालेन आफैले पनि सामाजिक सञ्जालमा दुई तीनचोटि यसको विषयमा प्रष्टीकरण दिनु परेको परिस्थिति पनि थियो। यसमा खेल्नेले खेल्न खोजे अथवा जुन अघि भनियो नि 80 पुसको फैसलालाई लिएर अहिले यति धेरै चाहिँ माथापच्चिसी गर्नुपर्ने कारण चाहिँ
होइन, यसमा के देखिन्छ भने बालेनज्यूको फैसला भयो, हरेक फैसला अदालतले गरेकोलाई नगरपालिकाले जानकारी दिनलाई सार्वजनिक गर्ने, पत्रिकामा छापिरहने गर्नु पर्दैन कि। अनि एकल निर्णयबाट भएको यो प्रकाशित गर्ने बारेमा भन्ने पनि जुन छ त्यो पनि गलतै हो। नेतृत्वले समूहमा आएर बसेर छलफल गर्छ, जसले समूहमा छलफल गर्न सक्दैन त्यो नेतृत्व हुँदैन
त्यहाँ त उपमेयरले त्यही प्रश्न खडा गर्नुभयो।
हो। यसो भएको हुनाले प्रक्रिया चाहिँ त्यो हो नै। तर यसलाई सार्वजनिक गर्दाखेरि सूचना प्रकाशित गरिदिँदा बिग्रियो चाहिँ के त? यो नगरपालिकाले गरेको पनि होइन, केही बिग्रेको छ र छैन नि। अनि यसलाई सार्वजनिक गर्दाखेरि तुरुन्त यति दिनभित्र हट फैसला गरिसकेको छ, नभए म चाहिँ सब भत्काउँछु भनेर पनि त भनेको छैन। अनि यसलाई गुपचुप राख्नु चाहिँ राम्रो हो त? सार्वजनिक गर्दाखेरि त केही पनि बिग्रेको छैन नि। अब हो, यसरी हामी जस्तो स्वतन्त्र मान्छेहरूले चाहिँ दुवै पाटोबाट भन्छौँ। हेर्नु है, उहाँले सार्वजनिक गर्नुभयो यत्रो मान्छेलाई, नभए यो यतिको वर्षसम्म थाहा थियो कि प्रकाशमणि दाहालज्यूलाई थाहा थियो, कर्मचारीलाई थाहा थियो, न्यायाधीशलाई थाहा थियो, होइन, अरू केही तपाईँको सरकारवालाहरूलाई थाहा थियो। तर जो मान्छेको त्यहाँबाट अब घर जग्गाबाट उठीबास हुँदैछ है भन्ने उनीहरूलाई त थाहा थिएन नि। अनि सूचना आइसकेपछि त झन् राम्रो भएन, होइन र? भोलि अदालतको परमादेश देखाएर पुनरावलोकनमा जाने समय पनि सिद्धिएपछि, पुनरावलोकनै दर्ता नहुने स्थिति भइसकेपछि अनि डाङडाङ र डुङडुङ आएर भत्काउन थालेको भए के हुन्थ्यो? फैसला त फैसला हो अदालतको। अब हो यो सार्वजनिक गर्नु नराम्रो हो त? नराम्रो होइन। अहिले थाहा हुँदाखेरि अदालत जान मिल्यो, सबै कुरा भयो। तर खालि त्यो सार्वजनिक गर्ने प्रक्रियामा उहाँको नेतृत्व चाहिँ सबैलाई कन्फिडेन्समा लिएर गर्ने प्रक्रिया पुर्याएर गर्ने देखिएन भन्ने हो।
त्यही हिसाबले विरोध पनि होला।
योभन्दा अगाडि तपाईँको त्यो न्यु रोडको थियो नि, न्यु रोडको घटनामा मेरो विचार त अर्कै थियो। त्यहाँ अदालतको अपहेलनामा जानै पर्थ्यो। उहाँले बल गर्नुभयो, फेरि ब्याक त हुनुभयो नि त। अहिलेको पनि उहाँ ब्याक भइसकेको अभिव्यक्ति त आइसकेको छ। मैले कहाँ त्यसो भनेको र? त्यसो होइन, खालि सूचना राखिदिएको मात्रै, भत्काइहाल्छु भनेको छैन, भत्काउँदिनँ पनि, हामीले गरेको निर्णय पनि होइन। तर त्यसमा एउटै सरकार चाहिँ के हो भने महानगरपालिकालाई पनि प्रत्यर्थी बनाएको भएको हुनाले महानगरपालिकाको त जित भयो नि यसमा। त्यसकारण यो अलिकति होइन मिडियामा दिइहालौँ गरिहालौँ भन्ने खालको उहाँको सोच छ। नेतृत्वले जबसम्म राम्रो होस् कि नै क्षमता छैन भने त्यो केही समय अरू बोलिदिएनन् भने मात्रै नेता हुन्छ। नेतृत्वले चाहिँ अरूलाई बोल्न दिने, अरूका कुरा सुन्ने होइन, त्यो भयो भने अझ राम्रो हुन्छ।
सत्ता गठबन्धनले चाहिँ दुर्गा प्रसाई र बालेन शाह प्रचण्डले उचालेका हुन् भन्ने निष्कर्ष निकालेछ।
अनि प्रचण्डले उचालेका हुन् भनेर भन्ने केपी ओलीजी हो, कै मानसपुत्र त हो नि दुर्गा प्रसाई पनि, होइन र?
हजुरबा र नातिको सम्बन्ध छ।
अनि केपी ओलीज्यू आफै यो तबला सबला के के दिँदै पहिलाको सरकार विरुद्ध बालेनलाई उचाल्दै हिँड्या होइन? हो नि। केपी ओलीज्यू आफै होइन यसरी अरू अरू साना दल वा स्वतन्त्रहरूलाई उचाल्दै फुटाउँदै होइन, अनि अर्को पार्टीमा मिलाउँदै ल्याउँदै गर्ने, त्यो भएको हुनाले केपी ओलीज्यूले चाहिँ जे भन्नुहुन्छ त्यसलाई उल्टो बुझ्यो भने सही कुरा बुझिन्छ भन्छु नि मैले। यो सबै उहाँले नै हो उचालेको। अहिले उचाल्दा उचाल्दै यति भयो कि आफू माथि राखेको भएको हुनाले आफू माथि सु गरिदिए, उहाँलाई असह्य भयो। र त्यो उचाल्नेवालाको हुती के रहेछ भन्ने थाहा पाइसकेपछि अब आफूले उचाल्न नमिल्ने गरिकन जब साइड लागे त्यसपछि अरूले उचाले भन्ने लाग्यो। मान्छे सधैँ उचालिँदैन, कसैले उचालेको छ भने पनि अहिले हामीलाई नै पनि स्कुल पढ्दा कसैले सिकाइरहेर पास गरेको छ भने पनि एक दिन त आउँछ आफै परीक्षा दिनुपर्ने होइन। जतिसुकै अरूले उचाले पनि मान्छे एक दिन त आउँछ मेरो क्षमताले यति मात्रै भ्याउँदो रहेछ। हामीले एकदम क्षमतावान देखेका मान्छेप्रति पनि हाम्रो भुल हुनसक्छ कहिलेकाहीँ कि उसको वास्तविक क्षमता त्यति हुँदैन, तर हामीले उसँग त्यति एक्सपेक्टेसन गरेका हुन्छौँ अनि त्यो एक्सपेक्टेसन हामीले गरे जति चाहिँ मिट हुन सक्दैन, उसको क्षमता जति चाहिँ देखाइसकेको हुन्छ। त्यसपछि पनि हामीले एक्सपेक्टेसन गरिराख्नु भनेको चाहिँ हाम्रो मूर्खता हुन्छ। अहिले केही केही व्यक्तित्व नेतृत्वहरूप्रति हामीले अनावश्यक रूपमा धेरै एक्सपेक्टेसन गरेका थियौँ, तर उनीहरूको क्षमता जति थियो त्यो देखिसकियो। त्योभन्दा बढी
नयाँ पुरानाहरूमा
हाम्रो नयाँ पुरानो दुवै हाम्रो अपेक्षा नै गलत हो। केही केही तपाईँले देख्नुभयो भने नेतृत्व जुन स्थानीय तहदेखि केन्द्रसम्मकै जतिसम्मको क्षमता थियो त्यो देखियो, त्योभन्दा बढी हामीले अनावश्यक अपेक्षा गरेका थियौँ। एउटा क्षेत्रमा हुन्छ मान्छे।
अब अहिले चाहिँ अपेक्षा गरिएकै नेतृत्वभित्र पनि जस्तो सम्माननीय प्रधानमन्त्री म यति वर्ष जेल बसेँ, यो गरेँ, राजनीतिमा यति लामो लगाव योगदान, यी खालका तर्क प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री अथवा भावी प्रधानमन्त्री उहाँहरूको त्यो तर्कबीच टुडीखेलमा केही युवाले नाराबाजी गरे, तपाईँहरू चाहिएन बरु बालेन आऊ भन्ने कोणबाट त्यो नाराबाजी भएको सुनियो।
तर त्यसलाई लिएर पछि उहाँहरूलाई मुद्दा पनि चल्यो, 3-4 जनालाई रिहा पनि भए, त्यो विषय आफ्नै ठाउँमा थियो।
हो।
र यो खालको परिस्थितिमा चाहिँ त्यहाँ बालेनको अपेक्षा छ। अब अघि चर्चा गरियो दुर्गा प्रसाई यो अरूले हुँदैन है, मै आउनुपर्छ अथवा भनौँ राजाले आउनुपर्छ, यी खालका तर्कमा उहाँको मङ्सिर 7 टार्गेट गरेर ठाउँ ठाउँमा सभा सम्मेलन के के गर्दै उहाँ हिँडिराख्नु भएको छ। अर्को राजा चाहनेहरू फेरि होइन, अब यो कसैले गर्न सक्दैन, यो देश चलाउने त राजाले नै हो, राजा चाहियो भन्ने उनीहरूको एउटा तर्क छ। यता सत्ता घटकहरू यी सबै चाहिँ प्रतिगमनकारी हुन्, हामी नै गरिरहेका छौँ, हामी नै यो हो भन्ने कुरा उहाँहरूको छ। माओवादी त होइन, अब यो सडक सङ्घर्षको विकल्प छैन भनिरहेको छ। यी तमाम सबैका आफआफ्नै या दृष्टिकोणहरू छन्। के खालका असन्तुष्टि, के खालको चाहिँ समस्याहरूले गर्दा उहाँहरू सबै पिल्सिराखेको, निष्कर्षतर्फ नआएको अथवा गन्तव्यतर्फ नगएको जस्तो देखिन्छ।
निष्कर्ष के हो भनेर थाहा नपाएपछि वा निष्कर्ष थाहा भइसकेपछि त्यो निष्कर्षबाट डराएपछि यस्तो हुन्छ। निष्कर्ष हो भ्रष्टाचारीलाई मृत्युदण्ड। यो एउटै मात्रै निष्कर्ष हो नेपालको, एक नम्बर। किनकि हामी गरिब भइसकेका छौँ, कर्मचारीलाई खुवाउने तलब तपाईँको चाहिँ ऋण काटेर लिएर आएर खुवाइराखेका छौँ। अब हामीले विद्रोह गर्नै पर्दैन, आन्दोलन गर्नै पर्दैन, यिनीहरूले अब तलबै खुवाउन सक्ने स्थिति नभएपछि आफै हात उठाएर मैले सकिनँ भनेर छोडेर हिँड्न मात्रै यिनीहरूलाई बाँकी छ। हेर्नुहोस् है, तर अन्तिमसम्म अलिकति आफू भए पनि लुटिहालौँ भन्ने मात्रै छ। अर्को कुरा अघि यहाँले भन्नुभएको, यी सबै प्रतिगामी हुन्, प्रतिगमनकारी हुन्, सबका सब भनिरहँदाखेरि सबै मान्छेहरू चाहिँ एकातर्फ जान चाहन्छन् अनि दुई चारजनाले मात्रै यो व्यवस्था टिकाइराख्नुपर्छ भनेर भन्छ भने प्रतिगामी चाहिँ को मूलधार एकातिर जान खोज्दैछ अनि होइन यही यथास्थितिमा रहिरहनुपर्छ भन्ने यथास्थितिवादीहरू, यथास्थितिवादी हुन् यिनीहरू। यथास्थितिवादी कहिले अग्रगामी हुँदैन हेर्नु, र यसलाई परिवर्तन गरौँ भन्नेहरू कहिल्यै प्रतिगामी हुँदैन। हाम्री आमा मरणासन्न अवस्थामा अस्पतालमा कोमामा छटपट्याइरहनु भएको छ। अब आमालाई उपचार गरेर निको बनाएर फर्काएर घर ल्याउन, पहिला जुन बाटो लगेको थियो त्यही बाटो फर्काएर लिएर आउँ भन्दा चाहिँ प्रतिगमन हुने रे। कहाँ प्रतिगमन गर्नुहुन्छ? घर फर्काएर लाने प्रतिगमन गर्नु हुँदैन। त्यो अस्पतालको शय्याबाट उता उतै आर्यघाट लानु पो अग्रगमन हो त भन्छन्। हेर्नु है, देश तपाईँको नेपाल आमा आर्यघाट लानुपर्छ भनेर भन्ने पनि अग्रगामी हुन्छ काहीँ? हामी भन्दैछौँ उपचार गरेर निको बनाएर फेरि घर फर्काउनुपर्छ। अग्रगमन भनेको त यो हो, होइन? अग्रगमन भनेको आर्यघाट लगेर पोल्नुपर्छ आमालाई भन्छन्। त्यसैले यिनको प्रतिगमन, यिनको अग्रगमन परिभाषामै गलत छ, एक। अब अर्को कुरा, हामीले यो युवाहरूले लगाएको नाराका सवालमा अघि मैले भनेको थिएँ, बालेनजीको सवालमा पनि मान्छे के भन्न खोज्दैछन् त मेरो बारेमा? खालि जय जयकार मात्रै गरेको हेर्ने होइन है, जय जयकार गरेकै हो केपी ओली, देउबा इत्यादि प्रचण्ड सबैलाई हामीले र हामीले नै सत्तामा पुर्याएकै हो नि त पटक पटक। त्यो जय जयकारको बिचमा पनि कसै कसैले आलोचना गरिरहेको हुन्छ। त्यो आलोचना के हो तिम्रो भनाइ, ल म सुन्न चाहन्छु, ल मजाले विरोध गर। मेरो नेतृत्वले जहिले पनि जवाफ दिनुपर्छ, भाग्ने र दमन गर्ने यो दुईटै कुरा हुँदैन। कहिलेकाहीँ नेतृत्व दमनकारी हुन्छ। त्यो दमनकारी कस्तोमा हुन्छ भने बहुमत गलत बाटोमा लागिरहेको हुन्छ। जस्तो कि संसदवादीहरूलाई नै नयाँ भनेर झुकिएर कतिपय निर्वाचन क्षेत्रमा अहिले पछाडि त जनता सुध्रिएका छन्, हेर्नु है, नभए झुकिएका थिए कि विदेशी एजेन्टलाई नै नयाँ भनेर भनेका थिए, पुरानै व्यवस्था चाहनेलाई नयाँ भनेका थिए। एक्लै भए पनि यो खराब हो है भनेर नेतृत्वले भनिरहन्छ। नेतृत्व अभिभावक जस्तो हुन्छ। अभिभावकको घरमा 5 जना छोराछोरी छन्, आइतबारदेखि स्कुल नजाने भनेर 4 जना छोराछोरीले बहुमतबाट निर्णय गरे भने अभिभावकले त्यो बहुमत मान्छ र? त्यति लोकतान्त्रिक हुन्छ र? उसले सम्झाउँछ स्कुल जानुपर्छ, गलत निर्णय गर्दैछ, भएन फकाउँछ, चक्लेट दिन्छु है जाऊ भन्छ।
त्यति गर्दा पनि भएन भने तर्साउँछ, तर्साउँदा पनि भएन भने धम्की दिन्छ, धम्की दिँदा पनि भएन भने अनि उसले रक्षा शिक्षाको सिद्धान्त बमोजिम अलिकति चोट पुर्याउँछ, थप्पड दिएर भए पनि स्कुल पठाउँछ, रुवाउँदै भए पनि पठाउँछ। एवं रीतिले साँच्चैको नेतृत्व भनेको एकजना मात्रै अल्पमतमा यो देशैभरि तपाईँ मात्रै हुनुहुन्छ भने पनि तपाईँ नेतृत्व हो, तपाईँ अभिभावक हो, किनकि तपाईँले गलतलाई गलत भन्नुहुन्छ। यी सब मान्छेहरू लोभी जनता भएको ठाउँमा चोर नेता हुन्छन्, यसैले जनता लोभी छन्। यिनलाई मेरो भाइ भतिजो छोरो छोरीले फलानाको कुखुरा चोर्दा चौकीमा गयो भने निकालिदिन्छ मेरो नेताले गृहमन्त्री भएर प्रधानमन्त्री भएर भन्ने लोभले त्यही नेताको पछाडि लागेका हुन्छन्। बलात्कार गरौँ आफ्नो भाइ भतिजोले भने त्यसलाई चाहिँ मुद्दा फिर्ता लिइदिन्छ, किन अहिलेसम्म दलको पावर भनेको त यही हो। हो, यस्ता लोभी जनता भएको ठाउँमा चाहिँ नेताहरू चोर हुन्छन् भनेको मैले। यसैले नेतृत्व भनेको अभिभावक भनेको त्यो एक्लै भए पनि यो गलत भइरहेछ भन्छ, अहिले थाहा नहोला, त्यो बिस्तारै अलिकति ठुलो हुँदै आएपछि त्यो बच्चाले मलाई स्कुल जानु हुँदैन भनेर गरेको निर्णय गलत हो भनेर त्यति बेला मेरो अभिभावकले ठिकै भनेको रहेछ भनेर सम्झिने दिन आउँछ। यसैले तपाईँ हामी सधैँभरि अग्रगमन के हो, प्रतिगमन के हो होइन, त्यो नेताले भनेको कुरामा चाहिँ हामीले जनाइरहेका अवरोध इत्यादि विरोधहरू जे जे छन् त्यो साँच्चैको नेता हो भने त्यसले सुन्छ भने त्यो नेता हो, सुन्दैन समातेर थुन्छ भने त्यो चाहिँ तपाईँको विदेशी दलाल हो, किनकि देशको
होइन, थुनिए नि त यहाँ युवा चाहिँ नि फेसबुकमा फलो अनफलो अभियानमा लाग्ने भनेर त्यहाँ पनि थुनियो एउटा युवा, कैलालीतिर लेखेको भरमा थुनियो, यहाँ त नाराको जुलुस गरेको भरमा थुनियो।
हो। यसैले भनेको राणाकालमा पनि तपाईँको चाहिँ गोरखापत्र प्रकाशित गर्ने बेलामा जारी गरेको सनदमा के के कुरा छाप्ने के के कुरा नछाप्ने भन्ने सूचीमा नछाप्ने कुरामा हाम्रा प्रशंसाका कुरा नछाप्नु भन्ने थियो। अहिले चाहिँ तपाईँको हाम्रा प्रशंसा बाहेक केही नबोल्नु नछाप्नु भन्ने छ। यसैले यी जति ठाउँमा थुनिएका यी व्यक्तिहरू छन् यिनीहरू तपाईँको रक्तबीज हुन् र अहिले चुप लागेको जस्तो देखिएला, निदाए भन्ने ठानिएला, तर मरे भने ठानिएका जुरु जुरु उठ्नेछन्, एक जुगमा एक दिन एकचोटि आउँछ भन्ने गीत सुन्नुभएको छ नि होइन, उथल पुथल उलट पुलट हेरफेर ल्याउँछ भन्ने यसमा छ कि छैन?
छ हो,
जनताका गीतहरू भन्ने रामेशको गीत होइन, यसमा रहेन रहेछ।
रामेशको गीत होइन,
यो जनताका गीतहरू भाग 2, यो मैले 47 सालमा 8 रुपियाँमा किनेको किताब हेर्नु है।
एक दिनमा एकपटक। त्यति बेलाको।
यसमा सुरुमै लक्ष्मीप्रसाद देवकोटाको रामेशले सङ्गीत गर्नुभएको सुनको दिन एक उदाउँछ रे, यस देश खुलिकन आउँछ रे, रङ्गिला सब बादल छाउँछ रे, जल चञ्चल भइकन गाउँछ रे, चिडिया बिउझेर कराउँछ रे, सब मन्दिर घण्ट बजाउँछ रे, र हावा पनि बास उडाउँछ रे, दिल फुल सबै बिउझाउँछ रे, दुनियाँ सब चारदश धाउँछ रे, र हिमाल उचा झलकाउँछ रे, जलबिन्दु सुशीतल ल्याउँछ रे, अब उन्नत झल्ल तुल्याउँछ रे। तपाईँको यो
त्यो त्यति बेलाको आन्दोलनलाई प्रश्रय गरेर लेखिएका गीतहरू होलान्।
त्यति बेलाका पञ्चायत विरुद्धको। तर यो लक्ष्मीप्रसाद देवकोटाले लेख्नु भएको चाहिँ हामीले धेरै यस्ता गीत सङ्गीतहरू अहिले हामीले जुन भन्यौँ नि, हुन त लक्ष्मीप्रसाद देवकोटा आफै नै चाहिँ शिक्षा मन्त्री पनि हुनुभयो होइन, तर पनि उहाँलाई त्यो रीतिरिवाज, त्यो चाल चलन चाँजो, त्यो व्यवस्थाको विरुद्धमा उहाँ हुनुहुन्थ्यो र नै उहाँले लेख्नु भएको यो कविता होइन जनताका गीतहरूमा प्रकाशित थियो।
हो,
तपाईँको सबै नारायण गोपालले गाएको गीत छ नि, साउनको झरी बनी तिमी आउन, त्यो कुनै एउटा प्रेमिकालाई होइन, उहाँले आन्दोलनको उभार, क्रान्तिको उभार आओस् न भन्ने चाहमा त्यो गीत चाहिँ गाउनुभएको, यसको बेग्लै पृष्ठभूमि छ। तर सिम्बोलाइज गरेर भन्नु पर्थ्यो पञ्चायतमा, व्यवस्था ढलिहाले हुन्थ्यो होइन, नयाँ क्रान्ति गर्न चाहन्छु भनेर भन्न सक्ने स्थिति थिएन नि त। अनि साउनको झरी बनी तिमी आउन, यसरी तपाईँको चाहिँ सङ्केतीकरण गरेर चाहिँ गाउने गरिन्थ्यो। अहिले हामीले यी युवाहरूका आवाजहरूलाई चाहिँ सुन्न इन्कार गर्ने नेतृत्व त्यो नेतृत्व होइन, अझ सभ्य समाजको त त्यस्तो नेतै हुन सक्दैन। अहिले लुकाएर कुनै कुरो लुक्छ? कुनै कुरो लुक्दैन। हेर्नुहोस्, भित्रभित्र भित्रभित्र क्लोज ग्रुपहरूमा नै कुरा भइरहेको हुन्छ। बालेनलाई भोट हाल्ने कुरा तपाईँको क्लोज ग्रुपमै भएको होइन त, ओपन साइट्सहरूमा भएको होइन नि त। पहिला डेरामा अनि डेरामा बस्ने मान्छेहरूका बेग्लै बेग्लै तपाईँको चाहिँ क्लोज ग्रुपहरू थिए होइन।
मान्छे आउँदैन थियो नि वरिपरि। हो।
एकजनाले पनि तपाईँको नेगेटिभ कमेन्ट गर्न सक्दैन थियो, खालि पोजिटिभ मात्रै कुरा आउँथ्यो। त्यसो भएको हुनाले कहीँ कतै कसैलाई थुन्न सकिँदैन, छेक्न सकिँदैन। त्यसैले सभ्यताले यो दिँदैन अहिलेको चरणले, र सभ्य नेतृत्वले आफ्नो विरुद्धमा भएका विरोधका कुराहरू सुन्न सक्नुपर्छ।
जस्तो
सकेन भने दुई चार दिनपछि ढल्छ।
यो बिचमा चाहिँ नि अब यो सहकारी ठगीसँग सम्बन्धित विषयहरू पनि आयो, केही गरेर नेताहरू नै जोडिए भन्ने कुराहरू आयो। एउटा पार्टीको सभापति, अब अहिले अर्को पार्टी सत्ता घटक पार्टीकै उपसभापतिको प्रसङ्ग यसमा जोडिएको छ। धनराज गुरुङले 14 करोड 81 लाख ठग्नुभयो उहाँ र उहाँको श्रीमती मिलेर भनेर उजुरी त्यहाँ प्रहरीसम्म पुगेको, प्रहरीले चाहिँ अनेकन कुराहरू गरिरहेको विषय पनि आएको छ। अब धनराज गुरुङ अलि अगाडि उहाँ नै कानुन मन्त्री बन्नुभयो। केपी शर्मा ओली सहितको त्यति बेलाको सरकार भएकै बेलामा झन्डै नोकझोकको परिस्थिति केपी शर्मा ओलीसँग उहाँको परेको पनि थियो त्यति बेला संसदमा रवि लामिछाने केसलाई लिएर।
हो
तर अब अहिले प्रकारान्तरमा घुमाइ फिराइ फेरि उहाँकै नाम चाहिँ नि जोडिनु, यसलाई कसरी हेर्न सकिन्छ यस्तो?
होइन, यिनीहरूको पेसै लुट्ने ठग्ने हो। तपाईँ जतिसुकै, मैले त्यत्तिकै भनेको होइन नि, हिजो कि अस्ति कुन दिनको चाहिँ सायद यहाँ पनि हुनुहुन्थ्यो होला, एउटा यस्तै मिडिया प्रेस फेसमै बताएको थिएँ मैले, चन्द्र भण्डारीज्यूको बारेमा सोध्नु भएको थियो। मैले भनेको थिएँ तपाईँ जतिसुकै असल इमान्दार मान्छे अनुहार देख्नुहोस्, व्यक्तिगत रूपमा सही असल इमान्दार, तर जब यो संसदीय व्यवस्था मान्छ त्यो एउटा भाटै हो। चन्द्र भण्डारीप्रति कुनै पनि तपाईँको हाम्रो धनराज गुरुङप्रति फेरि मेरो तपाईँ व्यक्तिगत रूपमा भेटेर कुरा गर्नु भने म दाजु भनेर प्रणाम गर्छु नि दुवैजनालाई। मेरो हेर्नु एकदम राम्रो छ, विश्वप्रकाश शर्माज्यू, गगन थापाज्यू होइन, उहाँहरूसँग सबैसँग मेरो राम्रो छ। व्यक्तिगत रूपमा म एकदम शिरनत गर्छु, किनकि मेरो संस्कारले आफूभन्दा उमेरमा पनि ठुला बडालाई चाहिँ सम्मान गर्नु है, गलत गरेको छ भने भन्नु, सम्झाउनु भन्ने छ नि त। मेरो त हजुरबाले नै मलाई त्यही संस्कार दिनुभएको हो। यसैले यिनीहरूको पेसा भनेको देश लुट्ने, जनताले कमाएको लुट्ने नै हो। पञ्चायतमा व्यक्तिगत रूपमा यसरी कमाएको पैसा चाहिँ खाँदैन थिए कि नेताले। पञ्चायतमा मकै पोलेर कमाएको, बालुवा गिटी चालेर कमाएको, सहकारीमा जम्मा गरेको, यस्तो जनताले डाइरेक्ट व्यक्ति व्यक्तिकै लुटेर चाहिँ नेताले खाँदैन थिए जनताले कमाएको। तर अहिले पछाडि चाहिँ व्यक्तिकै लुटेर नयाँ भन्ने र पुराना जति सबैले लुटेर खाए, सहकारीदेखि ब्याङ्कसम्म। अब परियोजनाहरू राष्ट्रको ढुकुटी त बेग्लै कुरा, यो त आफ्नो ढुकुटी हो नि सहकारीको त, घरमा राखे जस्तै हो नि त, हो त्यही लुटेर खाए नेताहरूले। अब यो व्यवस्थैमा यिनीहरूकै संरक्षण हुने हो। मैले पहिल्यै भनेको थिएँ, कङ्ग्रेसले किन सहकारीका सम्बन्धमा छानबिन समिति गठन गरौँ भन्दैछ, यो गर्नु हुँदैन, किनभने सहकारीका सम्बन्धमा छानबिन समिति सांसदहरू नै ठग छन्, ठगहरूले ठगहरूलाई बचाउनका लागि यो समिति गठन गरेको भ्रम मात्रै जनतालाई दिएको हो। अनुसन्धान गर्ने निकाय छ, निकायले गर्नुपर्छ भनेको थिएँ मैले पहिल्यैदेखि। हेर्नु, त्यसो भन्दा मलाई रवि लामिछानेको पक्षमा बोलो पनि भने मान्छेहरूले, मलाई केही फरक पर्दैन को कसको पक्षमा, तथ्य के हो म त्यो मात्रै बोल्छु नि त। त्यसो भएको हुनाले कङ्ग्रेस र एमालेका मान्छेहरू धेरै सहकारीमा संलग्न छन्, पछि उनका नेतालाई पनि जोगाउनका लागि यो जनतालाई आँखामा छारो हाल्न मात्रै समिति बनाइएको हो भन्ने मैले भनेको थिएँ। मैले अस्ति पनि यो सहकारीको छानबिन समितिले बोलाएको थियो, मैले त्यहाँ एक नम्बरै सुझाव, जनताको उजुरी लिनुहोस् न त, त्यसो भए उजुरी लिएर यो तपाईँको चाहिँ चक्रवृद्धि ब्याज लिनेहरूको सम्बन्धमा बनेको समितिले पनि पहिलो काम के गर्यो, उजुरी लियो। तपाईँहरू न उजुरी लिनुहुन्छ, तपाईँ उजुरी पनि लिनुहुन्न, गलत भइरहेछ यो, र यसबाट केही पनि हुनेवाला छैन भनेर मैले बताएको थिएँ। हेर्नु, समितिले बोलाएकोमा यहाँलाई पनि थाहा भयो होला। अब अहिले यो सम्बन्धमा सिधै देखिँदैछ हैन, यो एकअर्कालाई एकअर्कालाई बचाउने मात्रै काम गरिरहेछ।
जस्तो अब यो प्रकरणमा त अन्तिम अन्तिम रिपोर्ट आउने बेला पनि भयो, त्यो रिपोर्टले एक खालको निष्कर्ष के निकाल्छ त्यो प्रतीक्षाको विषय छ।
माफी चाहन्छु।
तर यो बिचमा जे खालका कुराहरू भए, यही जीवी राईकै प्रकरणमा पनि उनी नेपाल आएको देखियो, गएको देखिएन। त्यति बेला 2080 फागुन ताकात नै तत्कालीन सरकारले पक्रेको, पछि चाहिँ छोडेको, यस्ता खालका कुराहरू पनि यो बिचमा जोडिए। स्वयं ती समितिका सभापतिले पनि जीवी नेपाल आएको देखियो तर बाहिर गएको रेकर्डै देखेन पनि भन्नुभएको छ। कतै जीवी नेपालमै छन् र यी कतै कोही कसै नेताको घर आनन्दले बसेर बाहिरी यो तमासा सबै हेरिराखेका त छैनन् यो।
एकजना व्यक्तिले अर्को कोही व्यक्तिले जीवी राईलाई मारिसक्यो, सबै नाटक भइरहेछ भन्नेसम्म पनि मिडियामा आयो ती व्यक्तिले भनेको कुरा। त्यसमा एक्सन लिन पनि खोजियो। अहिले राज्यको संयन्त्रले बाहिरबाट नेपाल आएको चाहिँ रेकर्डले देखायो, तर नेपालभित्र छैन भनेर राज्यको संयन्त्र खोज्न चाहिँ फेरि नेपाल बाहिर गइरहेछ भन्ने
मलेसियातिर कता गएर फेरि रित्तै आयो भन्दैछन्।
हो। अब राज्यको संयन्त्रसँग त बाहिरबाट भित्र आएको त रेकर्ड रहेछ नि त भने अब भित्रबाट बाहिर गएको रेकर्ड देखिएन भने त उसले भित्रै खोज्नु पर्यो नि त, होइन? वा अर्को कुनै अनुसन्धानका आफ्ना तथ्य सूचना सङ्कलनका विधिहरू हुन्छन्, त्यसले सार्वजनिक गर्दा अनुसन्धान पुरा नहोला भन्ने डरले नगरेको भने त्यसलाई मान्न सकिन्छ। माफी चाहन्छु, अलिकति घाँटी भयो।
हजुर,
त्यसो भएको हुनाले बचाउने खेलमै छ सत्ताको सम्पूर्ण संयन्त्र।
त्यसो भए ती जीवी राई पनि पक्राउ पर्दैनन्, यहाँ अरू जो जो छन् ती कोही पनि पक्राउ पर्दैनन्। इभन रवि लामिछानेमाथि पनि कारवाही हुन्छ हुँदैन त्यो पनि टुङ्गिँदैन। जे होस् यी तमाम घटनाक्रमले यसो रिपोर्ट मात्र पेस गर्छ, ठग्नेले ठगाइ ठगाइ गर्छ, पीडित पीडित पीडितै भइरहेको छ।
होइन, ठगहरूकै समिति छ, ठगहरूले ठगिरहेकै छन् र व्यवस्थै ठग व्यवस्था हो। संसदीय व्यवस्थामा यसको मूल विशेषता सबै दलका नेताहरूले एक अर्कालाई तपाईँको चाहिँ सुरक्षा दिने, संरक्षण गर्ने अनि जनतालाई उल्लु बनाएर ठगिरहने व्यवस्थै हो। संसदीय व्यवस्था अन्त नगरुन्जेलसम्म पदमा भएको कुनै पनि मान्छेलाई हत्कडी लाग्दैन। पदबाट तपाईँको मुक्त भएको मान्छेलाई पनि अरूलाई चाहिँ हत्कडी लाग्छ, यी खाँडहरू जस्ता यिनीहरूलाई लाग्दैन। मुद्दा फिर्ता लिने यिनीहरूको राजनीतिमा आएको उद्देश्य आफूले गरेको गडबडीको मुद्दा फिर्ता लिन हो कि। रवि लामिछानेज्यू आउनु भएको पनि त्यही हो, ओली प्रचण्ड आएको पनि हत्या गरेको कुरालाई राजनीतिकरण गरेर बाँच्नका लागि हो। एउटा सहकारी ठगेर त्यसमा मुद्दा नचलाउन आउँछ, अर्को मान्छे मारेर भात खाँदै गरेको मान्छे मारेर त्यसमा मुद्दा नचलाउन राजनीतिमा लाग्छ। राजनीतिमा लाग्ने उद्देश्य यही मात्रै हो। यसलाई जनताले प्रष्ट बुझ्नुपर्छ, किनकि संसदीय व्यवस्था भएको देश जति सबैमा यस्तै हुन्छ। मृत्युदण्ड भएको प्रत्यक्ष निर्वाचित कार्यकारी भएकोमा यस्तो हुँदैन,
त्यसो भए अहिले यहाँ संविधान संशोधनका जे खालका हल्लाहरू छन्, छलफलहरू भइरहेछन्, प्रत्यक्ष निर्वाचित कार्यकारी नल्याएसम्म तमाम घटनाक्रम अघि मैले जुन भने समाजका ती असन्तुष्टिहरू विभिन्न तह र तब्काका ती समाधान हुँदैनन्।
सम्बोधन हुँदैन। यो भनेको के हो भने नि, सांसद कहिले पनि पावर प्रयोग गरेर आफ्नो अपराध लुकाउने ठाउँ नै पाउँदैन कि। अघि भनेको व्यवस्थामा सांसद जान्छ, कानुन लेखेर मात्रै फर्किन्छ। ऊ मन्त्री हुँदैन, राष्ट्रपति हुँदैन, प्रधानमन्त्री हुँदैन, अनि उसले सरुवा बढुवा गर्न सक्दैन पुलिसको, अनि पुलिसले च्याप समाउँदैन त हिजो गडबड गर्ने मान्छेलाई। हो, संसारभरि सबै देशमा पदमा भएकै मान्छेलाई समायो अरे, जेल हाल्यो अरे भन्ने सुन्छौँ नि हामी। हो, त्यो देश चाहिँ त्यस्तो हुन्छ, त्यहाँ मृत्युदण्डको व्यवस्था हुन्छ। पुलिसले समाउन डराउँदैन कि, किनभने जारी लिन डराउँदैन जसका विरुद्ध पनि, किनकि आफूलाई उसले सरुवा गर्दैन, बढुवा गर्दैन, सिस्टमले हुन्छ सरुवा बढुवा, होइन? यो भएको हुनाले अब त्यहाँभित्र चेन अफ कमान्डमा गडबड गर्यो भने त्यसलाई पनि मृत्युदण्ड दिन्छ, सकिएन। त्यो भएको हुनाले देश सही ढङ्गले चल्ने हो भने त्यो हो। यो व्यवस्था मान्ने अनि नेता खराब भयो भनेर कसैले भन्छ भने त्यसलाई ठोक्नुपर्छ। यत्रो वर्ष भयो बुझाएको बुझ्नु पर्दैन। नेता खराब भयो भनेर गाली गर्नेवाला जो छ नि त्यसैलाई ठोक्नुपर्छ। आफू पहिला ठिक हुनु पऱ्यो नि त। आफू ठिक हुन के हुनु पऱ्यो? संसदीय व्यवस्था मान्दिनँ, प्रत्यक्ष निर्वाचनमा जान्छु, मृत्युदण्डको व्यवस्था हुनुपर्छ, पुलिसलाई नेताले सर्वबडा गर्न नपाउने व्यवस्था हुनुपर्छ। त्यो भएपछि पुलिसले आफ्नो काम गर्छ फटाफट। भएन भने अति भयो भने जनताले पुलिस सुलिस चौकी सबै जलाइदिन्छ नि, जलाउँदैन? बङ्गलादेशमा देख्नु भयो भने अदालतको फैसला त उल्टाइदियो। जनताभन्दा बलियो केही पनि हुँदैन। जनतालाई बलियो बनाउनका लागि यो नेता सबै पावर हामीले दिएको कारणले बिग्रेको। जनता बलियो बनाउने भनेको सिस्टमलाई बलियो बनाउने हो।
हामी अन्तिममा छौँ। जुन अघि मैले जुन यो असन्तुष्टि, युवाहरूको आक्रोश एक खालको टुँडिखेलमा होस् अथवा सामाजिक सञ्जालमा, ती घटनाक्रमले दिएका सङ्केत र बाटो कस्तो खालको हो?
टुँडिखेलको विषयले
टुँडिखेलका र सामाजिक सञ्जालमा उल्लेख भएका विषय।
नेताहरू सुध्रिनुपर्छ, नसुध्रिने हो भने जनविद्रोह हुन्छ। त्यो जनविद्रोह।